दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन 11 गते आइतबार सदाझैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्यले ल्याएको राजनीतिमा उथल पुथल, प्रतिनिधि सभामा विभिन्न नेताहरूको आरोप प्रत्यारोप, सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना, मौसम सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। नेपाल ग्रे लिस्टमा पर्नुको मुख्य दोषी ओली र रवि लामिछाने भएको आरोप लागेको प्रसङ्गबाट। अधिवक्ता स्वागत नेपालले नेपाललाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादी लगानीको जोखिमपूर्ण सूची ग्रे लिस्टमा राख्नुको मुख्य कारण देशको नेतृत्वमा रहेका केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने रहेको गम्भीर आरोप लगाएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले ओली र लामिछाने जस्ता मान्छेहरूले जनता लुट्ने र देश दोहन गर्ने काम गरेपछि नेपाल ग्रे लिस्टमा परेको आरोप लगाएका छन्। फरक फरक नाम रहेका एउटै दलहरूले अपराधसँग सत्ताको साटफेर गरेको कारण अहिलेको परिस्थिति सिर्जना भएको दावी गरेका छन्। अधिवक्ता नेपालले अहिलेसम्म सरकारमा गएका र सरकारमा भएका सबैसँग कालो धन रहेको दावी गरे। नेपाल ग्रे लिस्टमा पर्नुको मुख्य कारण 1 नम्बर केपी ओली, 2 नम्बर रवि लामिछाने, यी सबै बेग्ला बेग्लै नाम गरेको एउटै दलहरू मिलेर जनताको पैसा लुटेर खाए। यस्ता ठगहरू अभियुक्तहरूको मुद्दा राज्यले योजना बनाएर फिर्ता लिने, अपराधसँग सत्ताको साटफेर र मुद्दा नचलाउने शर्तमा विश्वासको मत दिने, यो कुरा नै भ्रष्टाचार रहेको छ। मैले मुख्य दुई भने, अरू अहिलेसम्म सरकारमा गएका र सरकारमा भएका सबै हुन्। अहिलेसम्म सरकारमा गएका र सरकारमा भएका सबैसँग कालो धन भएको उनको दाबी रहेको छ। यसै गरी अधिवक्ता स्वागत नेपालले अहिले देश नै राज संस्थाको अभियानमा रहेको टिप्पणी गरेका छन्। उनले स्वतन्त्र नागरिकहरूले अब राजालाई यो देशको प्रमुख नेताहरूको रूपमा राख्ने गरी अभियान सुरु गरिसकेको बताएका हुन्। अहिले दुर्गा प्रसाई मात्र नभएर सबै आन्दोलनमा रहेको र आन्दोलनको नेतृत्व पूर्व राजा ज्ञानेन्द्रबाट भइरहेको उनले बताएका छन्। उनले ज्ञानेन्द्रले जुम्लाबाट सबैलाई सहकार्यको लागि आह्वान गरिसकेको समेत दावी गरेका छन्। साथै फरक प्रसङ्गमा अधिवक्ता नेपालले केपी शर्मा ओलीको कम्बोडियामा लगानी रहेकोमा आफू 100% विश्वस्त रहेको बताएका छन्। उनले यस सन्दर्भमा ओलीले संसदमा जवाब दिनै नसकेको दावी गर्दै ओली भ्रष्टाचारको संरक्षक नै रहेको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य अमनलाल मोदीले नेपालमा राजतन्त्रको कुनै गुन्जाइस नरहेको र अब कहिल्यै नफर्कने बताएका छन्। आज आइतबार पत्रकारसँग कुराकानी गरेका उनले एकपटक चियानमा गएर भूत पिचास बनिसकेको राजतन्त्र फेरि फर्कन्छ भन्नु दिवा सपना मात्रै रहेको बताएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रको लागि हजारौंको बलिदानी भएको र यो व्यवस्थाको विकल्प राज संस्था हुनै नसक्ने उनको भनाइरहेको छ। चियानमा गइसकेको जुन कुरा छ नि, देशको भूत र पिचासहरू फेरि पनि फर्किएर आउँछन् भन्ने कुरा कल्पना गर्छन्, त्यो भन्दा दिवा सपना बाहेक के हुन सक्छ? यो सम्भव रहेको छैन। देश अगाडि बढिसक्यो। साथै दुई तिहाईको बहुमत सहितको सरकारले जनताको पक्षमा र जनताको हितमा काम नगर्दा प्रतिगामी तत्त्वहरूले शिर उठाउने मौका पाइरहेको बताएका छन्। उनले यदि पूर्व राजा ज्ञानेन्द्रलाई राजनीति गर्न मन लागेको हो भने आफूसँग प्रतिस्पर्धा गर्न मोरङ क्षेत्र नम्बर 4 मा आउन चुनौती दिए। यदि राजालाई राजनीति गर्न मन लाग्छ, नागरिक भएर राजनीति गर्छन् भने मोरङ 4 मेरो निर्वाचन क्षेत्र हो, उहाँले चुनावमा उठेर जितेर या राष्ट्रपतिमा चुनाव हुन्छ उम्मेद्वार उठेर शासन सत्ता चलाउँदा भइगयो नि। उनले भने पूर्व राजा ज्ञानेन्द्रको कहीँ न कहीँ दरबार हत्याकाण्डमा संलग्नता हुन सक्ने उनको आशंका रहेको छ। आजसम्म वीरेन्द्रको वंशनाशबारे ज्ञानेन्द्रले बोल्न नसकेको बताउँदै नेता मोदीले दरबार हत्याकाण्डको विषयमा आजसम्म ज्ञानेन्द्र शाहले बोल्न सक्नु भएन, कसले हत्या गर्यो कहीँ न कहीँ प्रश्न त जन्मिएको छ, उनले प्रश्न गरेका छन्।
देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जन्मदिनको अवसरमा आज झापामा अष्टचिरञ्जीवीको पूजा तथा हवन कार्यक्रम गरिएको छ। उनको 73औं जन्मदिनको अवसरमा 73वटा बिरुवा रोपेर जन्मोत्सव पार्क नामाकरण समेत गरिएको छ। उनको जन्मदिनमा झापाको कन्काई नगरपालिका 2 धनुष कोष्ठीमा पूजा र हवनसहित 53 दीप प्रज्वलन गरिएको छ। श्री किराँतेश्वर महादेव मन्दिर र धनुषकोटी धाम विकास समिति सुकेडाँगी सामुदायिक वन कन्काई नगरपालिका वडा नम्बर 2 लगायतको अगुवाईमा पूजा गरिएको हो। अष्टचिरञ्जीवीको पूजापछि नजिकै रहेको वन क्षेत्रमा वृक्षारोपण समेत गरिएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि प्रसाद सापकोटाले केपी शर्मा ओली फेरि संसद विघटनको बाटोमा अग्रसर रहेको आरोप लगाएका छन्। आइतबार माओवादी केन्द्रको भातृ संगठन प्रेस सेन्टर नेपालको उपत्यका प्रदेश समितिको दोस्रो अधिवेशनमा बोलेका पूर्व सभामुख तथा पार्टीका प्रवक्ता समेत रहेका सापकोटाले यस्तो आरोप लगाएका हुन्। उनले भने, म आफै सभामुख भएको बेला अहिले नेतृत्वमा रहेका ओलीजीले संवैधानिक व्यवस्था विपरीत संसद विघटन गरेका थिए। अहिले पनि फेरि झम्टी झम्टी संसद विघटनको बाटोमा अग्रसर भइरहेका छन्। तत्कालीन समयमा सभामुख रहेका सापकोटाकै कार्यकालमा तत्कालीन नेतृत्वमा रहेका ओलीले दुई पटक संसद विघटन गरेका थिए, तर दुवै पटक सर्वोच्च अदालतले सो विघटनलाई बदर गरेको थियो। प्रथम महिला राधिका शाक्यले केपी शर्मा ओलीसँग बिहे गर्नुको कारणदेखि जीवनकालका विभिन्न किस्साहरूको खुलासा गरेकी छन्। आफ्नो जीवनकालका कथाहरू समेटिएको आत्मकथा करुणाको लोकार्पण समारोहमा शाक्यले सामाजिक सञ्जालदेखि समकालीन केही नेताहरूले ओलीलाई होच्याएको सँगै लाञ्छनाहरू लगाएको भन्दै दुःख व्यक्त गरिन्। विनयशीलता र करुणा भावको हिसाबले सधैँ शिष्ट रूपमा प्रस्तुत हुने राधिका शाक्यले आफूलाई लेख्न जस्तो बोल्न आउँदैन भन्दा भन्दै पनि थोरै शब्दमा धेरै भावहरू व्यक्त गरिन्। ओलीप्रति विगतमा उनका समकालीन केही नेताले गरेका अपमानजनक टिप्पणीदेखि अचेल सामाजिक सञ्जालबाट हुने गरेका प्रहारको भद्र प्रतिवाद गरेकी हुन्। ललितपुरको पाटनका नेवारकी छोरी राधिकाले करुणा भावनाकै कारण धेरै चुनौतीका बावजुद आफूले ओलीसँग बिहे गरेको सुनाइन्। ओली मन्त्री वा देशको नेतृत्वमा पुग्छन् भनेर आफूले बिहे नगरेको भन्दै उनले आफ्नो 33 वर्ष लामो राष्ट्र ब्याङ्कको सेवा बापत प्राप्त गरेको सुविधाबाट बनाएको घरलाई समेत बालकोट दरबार भन्दै अनर्गल प्रचार गर्नेहरूलाई एक एक हिसाब देखाउन तयार रहेको शाक्यको जिकिर रहेको छ। ओलीलाई कहीँ ठुलै नेता भन्नेहरूले भैँसी गोठालो र गोठालोको छोरा भन्दै हेपेर अन्तर्वार्ता दिएको स्मरण गरेकी शाक्यले एउटा भैँसी गोठालोसँग बिहे गरेकोमा आफूलाई गर्व लागेको भनेर त्यति बेलै लेखेको बताइन्। केपी ओलीलाई माधव नेपाल लगायतका केही नेताले अल्छी भन्दै गरेको टिप्पणीको समेत प्रतिवाद गरेकी शाक्यले बिहान 4:30 बजेसम्म काममै व्यस्त हुने गरेका ओली विश्वकै सक्रिय नेतामा पर्ने जवाफ दिएकी हुन्। विभागीय मन्त्री दीपक खड्काको विरोध गरेको भन्दै एक कर्मचारीलाई जिम्मेवारीबाट हटाउन ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले पत्र काटेको छ। दुधकोशी जलविद्युत आयोजनाको प्रमुख कार्यकारी अधिकृत विमल गुरुङले मन्त्रालय र मन्त्रीको बारे सामाजिक सञ्जालमा गैर जिम्मेवार ढंगले समाचार सम्प्रेषण गरेको भन्दै मन्त्रालयले उनलाई सो जिम्मेवारीबाट तत्काल हटाउन प्राधिकरणलाई निर्देशन दिएको हो। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकमा समेत छलफल गरी निर्देशन समेत भएकोमा निजलाई हालसम्म पनि सो जिम्मेवारीबाट नहटाएको भन्ने बुझिन आएको हुँदा निजलाई तत्काल सो जिम्मेवारीबाट हटाई यस मन्त्रालयलाई सोको जानकारी गराउन हुन मिति 2081 11 महिना 8 को सविस्तारको निर्णय अनुसार अनुरोध गरिन्छ। शाखा अधिकृत यत्र प्रसाद सुवेदीद्वारा हस्ताक्षर गरिएको पत्रमा उल्लेख रहेको छ। यता नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी नेउपानेले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सत्तामा आउनै चाहना भई 2084 को निर्वाचनमा भाग लिन चुनौती दिएकी छन्। आज आइतबार प्रतिनिधि सभाको बैठकमा उनले कसैको कृपाले सत्तामा फर्किने नसोच्न आग्रह गरिन्। सत्तामा नै फर्कन चाहने हो भने टीका लगाएर वा कसैको कृपाले होइन, नागरिकले पाउने सुविधाको उपभोग गर्दै 2084 को चुनावमा भाग लिने हिम्मत गर्नुस्। पूर्व राजा र समर्थकहरू मेरो सुझाव रहेको छ, कहिल्यै पुरा नहुने झर्ला र खाउला भन्ने सोचलाई त्यागिदिनुस्। उनले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजाको सन्देशले तरङ्ग पैदा भएको बताइन्। गणतन्त्रमाथि प्रहार स्वीकार्य छैन, त्यति कुरा भन्न पाउने अधिकार यही लोकतन्त्रको then रहेको छ। शाहले प्रजातन्त्र दिवसको शुभकामना सन्देश मार्फत नेपालको उन्नतिको लागि आफूहरू आवश्यक भए सबै त्याग्न तयार भएको बताएका थिए। नेपाल जोगाउने हो भने देशको समृद्धि र उन्नतिको लागि हामीलाई साथ दिन देशवासीलाई आह्वान गर्दछौँ, शाहले भनेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जसले आफ्नो जति आलोचना गरे पनि गणतन्त्रको विरोध गरिरहने बताएका छन्। आज संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै लिङ्गदेनले आफू राजालाई राज्य सञ्चालन र राजनीतिमा पूर्व राजालाई स्पेस दिनुपर्छ भन्ने पार्टीको अध्यक्ष भएको बताएका छन्। म पूर्व राजालाई राजनीति र राज्य सञ्चालनमा स्पेस दिनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ, तसर्थ मलाई जसले जति विरोध गरोस्, गणतन्त्र जसले लडेर ल्याएको होस् या विदेशीको बुई चढेर ल्याएको होस्, म विरोध गरिरहन्छु, उनको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीको राजीनामा मागेका छन्। आज आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सापकोटाले नेपाल ग्रे लिस्टमा पर्नु सरकारको असफलता भएको भन्दै मार्ग प्रशस्त गर्न माग गरेका छन्। सरकारको गलत नियत र वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभावको साथै सुशासन प्रतिको उपेक्षाको कारण नेपाल लज्जाजनक अवस्थामा पुगेको बताए। यस घटनाले सरकार सम्पूर्ण रूपमा असफल भएको संकेतको रूपमा लिनुपर्ने भन्दै उनले सरकारले नैतिक रूपमा मार्ग प्रशस्त गर्नुपर्ने धारणा राखेका छन्। उनले सरकारप्रति विश्वास र भरोसा नरहेकाले देशको इज्जत प्रतिष्ठाको रक्षाको लागि प्रतिनिधि सभाले गम्भीरतापूर्वक विशेष महत्त्वको रूपमा ध्यान दिनुपर्ने बताएका छन्। ताप्लेजुङमा केबल कार निर्माण गरिनुपर्छ भन्नेहरू र केबल कार बन्न हुँदैन भन्नेहरूको बीचमा दिनौं प्रदर्शन हुन थालेपछि स्थानीय प्रशासनले निषेधाज्ञा नै जारी गरेको छ। आज बिहान 5 बजेबाट अर्को सूचना जारी नभएसम्मको लागि निषेधाज्ञा जारी गरेको ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद सापकोटाले बताएका छन्। निषेधाज्ञा जारी भएका स्थानमा 5 जना भन्दा बढी भेला हुन पाइने छैन। निषेधाज्ञा जारी भएको स्थानमा जुलुस, धरना र सभा समेत गर्न रोक लगाइएको छ। यस्तै केबुल कार निर्माण भइरहेको स्थान काफ्लेपाटी क्षेत्रमा पनि निषेधाज्ञा जारी गरिएको छ। नो केबल कार निर्माणको पक्षमा आन्दोलन सुरु भए पनि केबल कार निर्माण गर्नुपर्ने माग राख्दै स्थानीयले पनि आन्दोलन गर्न थालेका छन्। दुवै पक्षले आन्दोलन थालेपछि केही स्थानमा झडप समेत हुन थालेको छ। यसैगरी ताप्लेजुङमा प्रहरीले 15 जना नो केबल कार पक्षधरलाई पक्राउ गरेको छ। शनिबार साँझ भएको झडपपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। प्रदेश प्रहरी कार्यालय कोशीका वरिष्ठ प्रहरी उपरीक्षक भीम दाहालले 15 जना प्रदर्शनकारी पक्राउ गरिएको बताए। उनले प्रहरीमाथि नै आक्रमण गर्नेहरूलाई पक्राउ गरिएको बताए। नो केबल कार पक्षले भने 15 भन्दा बढीलाई प्रहरीले पक्राउ गरेको जनाएको छ। उनीहरूले एक घरबाट खाना खाँदै गरेका 26 जनालाई पक्राउ गरेर बेपत्ता बनाएको बताएका छन्। प्रदेश नम्बर 1 पुनः नामाकरण अभियान समितिका संयोजक केन्द्र सिंह थेगिमले प्रहरीले दमन गरेको गुनासो गरेका छन्। सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय रिङ्कु कुमारी सदायाको मृत्यु भएको घटनामा प्रहरीले 8 जनालाई नियन्त्रणमा लिएको छ। घटनाबारे सोधपुछ गर्नको लागि 8 जनालाई नियन्त्रणमा लिएको छानबिन समितिका प्रमुख एसएसपी शान्तिराज कोइरालाले बताएका छन्। पञ्चायत बसेका लगायत केही व्यक्तिलाई सोधपुछको लागि नियन्त्रणमा लिएको छ। रिङ्कुका परिवारले बिहिबार फागुन 8 गते इलाका प्रहरी कार्यालय लाहानमा सामूहिक जबरजस्ती करणी सहित 4वटा मुद्दामा 8 जना विरुद्ध पूरक जाहेरी दिएका थिए। कर्तव्य ज्यान जबरजस्ती करणी, शरीर बन्धक र लेनदेन मिलापत्र गरी 4वटा शीर्षकमा पूरक जाहेरी दिएका हुन्। यसअघि फागुन 1 गते आत्महत्या दुरोसान सम्बन्धी मात्र जाहेरी दिएको एसएसपी कोइरालाले बताएका छन्। माघ 27 गते राति शौचालय जान भनेर निस्केकी रिङ्कु कुमारी 28 गते बिहान 3 बजे मात्रै घर फर्किएकी थिइन्। त्यसपछि 29-30 गते पञ्चायत बसेर यस घटनामा मेलमिलाप गराइएको थियो।
यसैबीच विवाद भइरहँदा रिङ्कु 30 गते साँझ आफ्नै घरमा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। यस घटनामा प्रहरीले सबै मुद्दाहरूमा अनुसन्धान गरिरहेको कोइरालाले जानकारी गराएका छन्। युरोपेली मुलुक पोर्चुगलमा पहिलो पटक नेपाली दूतावास स्थापना भएको छ। परराष्ट्रबाट आएका कर्मचारीको टोलीले राजधानी लिस्बनमा दूतावास स्थापना गरेपछि सेवा दिन सुरु गरेको छ। दूतावासले अस्थायी कार्यालय सञ्चालन गरेर सेवा प्रवाह गर्न सुरु गरेको जानकारी दिएको छ। नेपाली दूतावासले फ्रान्स स्थित नेपाली दूतावाससँगको सहकार्यमा घुम्ती सेवा सञ्चालन गरेर राजधानी सहित आवश्यक कागजात प्रमाणीकरण सम्बन्धी कन्सुलर सेवा दिन सुरु भएको हो। शुक्रबारदेखि सुरु भएको घुम्ती सेवाबाट प्रहरी चारित्रिक प्रमाणपत्र, प्रहरी रिपोर्ट सहित करिब 200 कागजात प्रमाणीकरणको सेवा दिन थालेको दूतावासले जानकारी गराएको छ। उच्च अदालत पाटनको आदेशबाट रोकिएको चलचित्र लास शरणमको सेन्सर पास भएको छ। आइतबार चलचित्र विकास बोर्डले चलचित्रको सेन्सर पास गरेको छ। सेन्सर पास भएसँगै चलचित्रलाई अब पूर्व निर्धारित मितिमै प्रदर्शनको बाटो खुलेको छ। यो चलचित्र आगामी 14 गते बुधबारबाट हलहरूमा प्रदर्शनमा आउनेछ। मान्छेलाई जिउँदै इट्टा भट्टामा जलाएको आरोपमा जन्मकैदको सजाय भोगिरहेका नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमले आफ्नो अनुहारसँग मिल्ने मुखाकृति, पहिरन, जिउडाल, कपाल मिलाई शैली, हाउभाउ र लवज आफ्नो अनुमति बिना प्रयोग गरिएको भन्दै चलचित्र लास शरणम विरुद्ध उच्च अदालतमा मुद्दा हालेपछि चलचित्रको प्रचार प्रसारको साथै सेन्सरको काम रोकिएको थियो। केन्द्रीय चलचित्र जाँच समितिले अनुमति नदिई रोक्न सक्ने भन्दै आदेशमा त्यसअघि निवेदकको मुखाकृति र आवरणसँग हुबहु मिल्ने गरी पात्रले अभिनय गरेको चलचित्रको विज्ञापन सामाजिक सञ्जाल तथा अन्य सार्वजनिक समाचार माध्यममा प्रचार प्रसार नगर्न आदेश जारी गरेको थियो। चितवनमा मोटरसाइकल दुर्घटना भएर त्रिशुलीमा खसेका युवकको शव फेला परेको छ। गत फागुन 2 गते इच्छाकामना गाउँपालिका 5 स्थित 3 नम्बर पुलबाट मोटरसाइकल दुर्घटना भई त्रिशुली नदीमा हराइरहेका रोहित राणाको शव गोताखोरले आइतबार फेला पारेको छ। नारायणघाटबाट मुगलिनतर्फ आउँदै गरेको बा 0602 प 9204 नम्बरको मोटरसाइकल फागुन 2 गते बिहान करिब 11:30 बजेको समयमा दुर्घटनामा परेको थियो। दुर्घटनामा परी हराइरहेका राणाको खोजीको लागि प्रहरीको गोताखोर निरन्तर परिचालन गरिएकोमा आज आइतबार बिहान 9:30 बजे फेला पारेर नदीबाट बाहिर निकालिएको हो। उनी भारतीय सेनामा कार्यरत रहेको र चितवन स्थित घरबाट काठमाडौँ जान हिँडेको परिवारका सदस्यहरूले बताएका थिए। अछाममा 12 वर्षीय बालिकामाथि बलात्कार भएको घटना बाहिर आएको छ। बिरामी भएर अस्पताल पुर्याइएको बालिकाको पेटमा गर्भ रहेको पाइएपछि उनीमाथि बलात्कार भएको घटना सार्वजनिक भएको छ। जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख डीएसपी ईश्वरी प्रसाद भण्डारीका अनुसार बालिकामाथि 4-5 महिना अघि नै बलात्कार भएको खुलेपछि उनीहरूका आफन्तले फागुन 4 गते जाहेरी दिएका हुन्। बालिकाको पेट फुल्दै गएपछि उपचारको लागि परिवारले अस्पताल लगेका थिए। चेक जाँचपछि गर्भवती रहेको र उनीमाथि बलात्कार भएको घटना खुलेको हो। 4-5 महिना अघि पीडित बालिकाको परिवार नै भारतमा बस्ने गरेको पनि डीएसपी भण्डारीले जानकारी दिए। त्यति नै बेला बालिकामाथि बलात्कार भएको बताइएको छ। प्युठानमा दम्पति हत्याको अनुसन्धान गरेको प्रहरीले बारीबाट घन फेला पारेको छ। घरभन्दा करिब 50 मिटर पर बारीमा रगत लतपतिएको घन फेला पारेको छ। यो सँगै हत्याराले घन प्रहार गरेर हत्या गरेको हुन सक्ने प्रहरीको आशंका रहेको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी दिपेश बसियालका अनुसार मृत भेटिएका दम्पतिको टाउको छेदविच्छेद अवस्थामा हुनु र बारीमा घन भेटिनुले हत्याराले घन प्रयोग गरेको हुन सक्छ। शनिबार दिउँसो 12:30 बजेतिरको समयमा माण्डवी गाउँपालिका 2 रातापानीमा 60 वर्षीय रामबहादुर परियार र उनकी श्रीमती 56 वर्षीय हुक्मा परियार मृत अवस्थामा फेला परेको भन्दै प्रहरीलाई खबर आएको थियो। छिमेकीले टेलिफोन मार्फत जानकारी गराएपछि स्थानीय प्रहरी चौकी तिरामबाट प्रहरी खटिएको थियो। अनुसन्धानको क्रममा टाउकोमा प्रहार गरेर विभत्स तरिकाले हत्या गरेको देखिएको डीएसपी बसियालले जानकारी गराएका छन्।
रेसुङ्गा विमानस्थलमा यो फागुन महिनाभरि उडान नहुने भएको छ। विमानस्थलमा नेपाल एयरलाइन्सको सानो जहाजले उडान भर्दै आएको थियो। एयरलाइन्सका रेसुङ्गा कार्यालयका प्रमुख सुमन थापाका अनुसार उडान भर्दै आएको जहाजमा समस्या देखिएपछि हाललाई उडान स्थगित भएको छ। साना जहाज नेपाल एयरलाइन्समा दुईवटा रहेका छन्। एउटा जहाज पहिला नै बिग्रिएको र बाँकी अर्को जहाजले पनि इन्जिनमा समस्या आएपछि उडानमा समस्या भएको छ। जहाज हाल बिग्रेर मर्मतको लागि काठमाडौँमा रहेको छ। उनले विदेशबाट सामग्री ल्याएर बनाउनु पर्दा समय बढी लागेको बताए। रेसुङ्गा विमानस्थलमा पछिल्लो पटक एयरलाइन्सले 2081 मक्सिर 24मा तमघास काठमाडौँ उडान भरेको थियो। विक्रमसम्म 2079 वैशाख 3 गते पहिलो उडान भएको विमानस्थलमा झण्डै 20 महिनामा 90वटा मात्र उडान भएका छन्। उक्त उडान मध्ये तमघास काठमाडौँ 1165 र काठमाडौँ तमघास 1088 यात्रीले सेवा पाएका छन्। जहाजले एकपटकमा 19 जना मात्र यात्री बोक्न सक्छ। विमानस्थलमा उडान भए पनि कर्मचारी भने 3 जना रहेका छन्। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा आज नेपालले म्यानमारसँग खेल्ने भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा अहिले साँझ 6 बजे नेपाल र म्यानमार बीचको खेल सुरु हुनेछ। नेपालले लिग चरणको अन्तिम खेल खेल्न लागेको हो। अन्तिम खेल अघि नै नेपाल फाइनल प्रवेश गरिसकेको छ। नेपालले यसअघि किर्गिस्तान र लेबनानलाई 1-1 गोलले हराउँदै फाइनलमा स्थान सुरक्षित गरिसकेको छ। म्यानमार भने नेपालको लागि सबैभन्दा बलियो प्रतिद्वन्द्वी रहेको छ। नेपालले म्यानमारसँग अहिलेसम्म 4 खेल खेलेको छ। ती 4 खेलमै नेपालले जित निकाल्न सकेको छैन। 3 खेलमा पराजित भएको नेपालले 1 खेलमा बराबरी खेलेको थियो। जाँदा जाँदै मौसम सम्बन्धी जानकारी। आज आइतबार अहिले दिउँसो देशका केही क्षेत्रमा चट्याङ सहित हल्का वर्षा हुने भएको छ भने केही क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अहिले आइतबार दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। साथै देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आज आइतबार राति कोशी, गण्डकी र कर्णाली प्रदेशको हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहने बताइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।